हामीले एक्लै भए पनि जिउनको लागि सधैँ तयारी भएर रहनु पर्दछ। के थाहा, यो संसारमा हामीले विश्वास गर्न सकिँदैन। एक दिन तपाईँलाई यो प्रभु येशू ख्रीष्टको अनुयायी भनेर तपाईँको साथीहरूले चिन्न सुरु गर्छ, नाताहरूले चिन्न सुरु गर्छ, अनि त्यसपछि तपाईँलाई वान बाई वान गर्दै छाडेर जान सुरु गर्दछ, एक्लै बनाउन सक्दछ। आफ्नै परिवारमा पनि कति घृणित हुन सुरु गर्नुपर्दछ। मेरो प्रिय मित्रहरू, म तपाईँलाई के इन्करेज गर्छु भनेदेखि प्रभु येशू ख्रीष्टलाई नछोड्नुहोस्, किनभने ती तपाईँलाई छाड्दै जाँदै गरेको मित्रहरूलाई तपाईँले जबरजस्त रोक्न मिल्दैन। तपाईँलाई थाहा छ, मैले धेरै पटक नोटिस गरेँ, मेरो बायोमा, मेरो टिकटकको बायोमा लेखिएको छ कि यदि प्रेम निस्वार्थ छैन भने त्यो प्रेम होइन, प्रेम येशूको जस्तो हुनुपर्छ भनेर लेखिएको छ। मानिसहरूले मैले पढ्दै गरेको सुने, यदि प्रेम निस्वार्थ छैन भने त्यो प्रेम होइन सम्म राम्रैसँग खुसी हुँदै पढिरहेको, जब प्रेम येशूको जस्तो हुनुपर्छ भनेर सिद्ध्याएपछि ती मानिसहरूले इग्नोर गरेको कुराहरू मैले धेरै पटक महसुस गरेँ। मेरो प्रिय मित्रहरू, येशू ख्रीष्ट युनिक हुनुहुन्छ। त्यही कारणले गर्दा उहाँसँग जिउँदाखेरि जब उहाँलाई नचिनिकन जिउनको लागि मानिस सक्दैन, अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ। तर जब उहाँमा जिउन सुरु गरिन्छ तब मात्रै हामी आनन्द शान्तिमा चाहिँ हामी जिउन सुरु गर्दछौँ। त्यही कारणले धेरैजनाले प्रभु येशू ख्रीष्टलाई नचिनी नै डिनाइ गर्न सुरु गर्छ। उनीहरूलाई मैले के भन्छु भने तपाईँहरू राम्ररी बुझ्नुहोस् येशू ख्रीष्ट को हुनुहुन्छ भनेर। मैले भन्नु खोजेको के भनेदेखि तपाईँ र म एक्लै जिउन पनि तयारी हुनुपर्छ। तर एक्लै जिउनु भन्दाखेरि तपाईँको मित्रहरूले छोडेर जाला, साथीभाइहरूले छोडेर जाला, तपाईँको परिवारले पनि इग्नोर गर्ला, तर पनि तपाईँले एकजनालाई नछोड्नुहोस्। अनि त्यो चाहिँ तपाईँको लागि इनफ हुनेछ। अनि त्यो चाहिँ हो प्रभु येशू ख्रीष्ट। यशायाको 41:10 हामीले हेर्छौँ भने त्यहाँनिर लेखिएको छ, नडरा किनकि म तँसित छु, निराश नहो किनकि म तेरो परमेश्वर हो, म तँलाई सामर्थ्य बनाउनेछु र सहयोग दिनेछु, म तँलाई आफ्नो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु भनेर त्यहाँ लेखिएको छ। मेरो प्रिय मित्रहरू, यदि तपाईँ सर्वशक्तिमानको पक्षमा हुनुहुन्छ भनेदेखि, उहाँमा स्थिर रहनुहुन्छ भनेदेखि, यो संसारले छोडेर जाओस् तर तपाईँ एक्लो देखिनुहुन्छ, तर तपाईँ कहिले पनि एक्लै हुनुहुन्न, तपाईँ सर्वशक्तिमानको साथमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि संसारको पावर, संसारको शक्ति, विभिन्न कुराहरूको प्रशस्ति तपाईँसँग छ भने तापनि तपाईँ एक्लै र दुःखमा जिउनको लागि सधैँ तयारी हुनुहोस्, ताकि तपाईँ त्यो दिन आउँदाखेरि सरप्राइज बन्नु नपरोस्, निराश बन्नु नपरोस्। तपाईँले त्योभन्दा पहिले नै प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता र प्रभु हुनुहुन्छ र उहाँ हाम्रो गोठालो हुनुहुन्छ र असल गोठालो हुनुहुन्छ, उहाँले कुनै कुराको घटी हुन दिनुहुन्न भनेर भजनसङ्ग्रह 23 लेखिएको छ। मेरो प्रिय मित्रहरू, तपाईँ एक्लो पर्नुहुँदैछ भनेदेखि स्थिर रहनुहोस्, तर एउटा कुरा तपाईँलाई म भन्छु, प्रभु येशू ख्रीष्टलाई कहिले पनि नछोड्नुहोस्। God bless you. जय मसीह।